नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ इल्नाज किचनमा। आज म बनाउन गइरहेको छु नेपाली स्टाइलको लोकल चिकन चाउमिन। र सुरु गरौँ है त। फर्स्टमा हामीलाई चाहिन्छ बोइल गरेको स्पगेटी। मैले चाहिँ स्पगेटी बोइल गर्दा सुरुमा नै अलिकति बेसार हालेको छु। अनि हामीलाई चाहिन्छ चिकन। मैले चाहिँ चिकन ब्रेस्ट लिएको 250 ग्राम्स। अनि चाहिन्छ हामीलाई लसुन र गाजर। गाजर चाहिँ अप्सनल हो, तर लसुन चाहिँ चाहिन्छ है। अनि लिएको छु मैले क्याप्सिकम अनि खुर्सानी, अलिकति चना, सो that हाम्रो चाउमिनमा लोकल टेस्ट आओस् भनेर। अनि मैले लिएको छु बन्दा चप गरेर। त्यसपछि हामीलाई चाहिन्छ प्याज, अनि चाहिन्छ अलिकति टमाटर। अनि मैले चाहिँ लसुनको पत्ता र अलिकति धनियाँ पनि लिएको छु। लोकल भट्टी जस्तै टेस्टको चाउमिन खानालाई चाहिँ चाउमिन मसला चाहिँ एकदमै नेसेसरी छ है। अनि हामीलाई चाहिन्छ अलिकति भिनेगर, त्यसपछि चाहिन्छ हामीलाई सोया सस, अनि चाहिन्छ अलिकति तोरीको तेल, अनि लास्टली हामीलाई चाहिन्छ टमाटो सस। धेरैजनाले मलाई चाउमिन बनाउँदा लोकल नेपाली टेस्ट आएन भन्छन्छ, तर त्यसको लागि चाहिँ हामीले बोइल गरेको स्पागेटीमा अलिकति तोरीको तेल राखेर त्यसलाई मिक्स गर्यो भने तोरीको तेलले त्यो लोकलवाला टेस्ट दिन्छ। सो यसलाई मजाले मिक्स गर्ने तोरीको तेल राखेर। हजुरहरूले चाउमिन बनाउँदा कराई युज गर्छ भने बेस्ट हुन्छ। सो कराईलाई हिट गरेर अलिकति तेल राख्ने, तेललाई एकछिन मजाले तात्न दिने। अनि त्यसपछि चाहिँ हामीले फर्स्ट स्टेप चाहिँ चिकनलाई फ्राई गर्नुपर्ने हुन्छ। चिकन राखेर एकछिन मजाले फ्राई गर्ने। अराउन्ड 5 टु 6 मिनटपछि चाहिँ चिकनको यस्तो टेक्स्चर देखिन्छ है। अनि मजाले रेड खालको यस्तो भइसकेपछि चाहिँ हामीले चिकनलाई छुट्टै बाउलमा निकालेर राख्ने। अनि त्यसपछि चाहिँ मैले त्यही तेललाई रियुज गरेको छु, हजुरहरूले अलिकति एड गर्छला। अनि राख्ने प्याज, प्याजलाई एकछिन फ्राई हुन दिने, एकछिन चलाइराख्ने। त्यसमा मैले एड गरेको छु चप गरेको लसुन। लसुन राखिसकेपछि चाहिँ एकछिन प्याज र लसुनलाई मजाले भुट्ने। एकछिन हल्का फ्राई गरिसकेपछि चाहिँ मैले एड गरेको छु खुर्सानी। हाम्रो लसुन र प्याजलाई चाहिँ एकछिन फ्राई गरिसकेपछि हामीले अलिकति साइड लगाएर त्यसमा राख्ने चना, सो that चना पनि मजाले पाकोस् भनेर। चना अलिकति मजाले फ्राई भइसकेपछि चाहिँ हामीले त्यसलाई मिक्स गरेर मजाले चलाइराख्ने। अनि त्यसमा हामीले एड गर्छौँ क्याप्सिकम र गाजर। यो भेजिसहरू चाहिँ अप्सनल नै हो, हजुरहरूको घरमा अरू केही पनि अभाइलेबल छ भने त्यो भेजिस राख्दा हुन्छ। अनि मैले राखेको छु बन्दा। सबै भेजिस राखिसकेपछि चाहिँ एकछिन चलाइराख्ने, त्यो भेजिसहरूलाई एकछिन कुक हुन दिने। सबै भेजिस अलिकति कुक भइसकेपछि अलिकति स्पेस बनाएर मैले राख्ने छु टमाटर। टमाटरलाई चाहिँ बिचमा राख्नुको रिजन चाहिँ चाँडै गलोस् भनेर। अनि राख्ने स्वाद अनुसारको नुन, अलिकति जिरा धनियाँ मसला। बेसारलाई चाहिँ मैले फर्स्टमै चाउमिन बोइल गर्दा राखेको भएर अहिले राख्नु परेन। अनि मैले एड गरेको छु चाउमिन मसला। चाउमिन मसला हजुरहरूले नकिन्नु भयो भने पनि हजुरहरूले घरमै बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई रेसिपी चाहिन्छ भने मलाई पर्सनल म्यासेज गर्छला। मसला राखिसकेपछि एकछिन मजाले भुट्ने, सो that हाम्रो मसला नि पाकोस् भनेर।
अनि मैले एड गरेको छु अलिकति अजिनामोटो। यो पनि हाम्रो अप्सनल नै हो, हजुरहरूलाई अजिनामोटोले एकदम राम्रो टेस्ट दिन्छ भनेर राखेको। अनि राखेको छु सोया सस। यो चाहिँ मैले लाइट सोया सस लिएको भएर 3 स्पुन्स राखेको। हजुरहरूसँग डार्क सोया सस छ भने चाहिँ 1 स्पुन मात्रै हाल्छ होला। अनि राखेको छु मैले भिनेगर। भिनेगर पनि अब हजुरहरूले 1 or 2 स्पुनसम्म राख्ने। अनि सबै मसलाहरूलाई मजाले मिक्स गर्ने। मसलाहरू सबै मजाले पाकिसकेपछि हामीले राख्ने त्यसमा चाउमिन। अब चाहिँ हजुरहरूले एकदमै हाई हिटमा पकाउनु पर्ने हुन्छ। चाउमिनलाई चाहिँ एकदमै हाई हिटमा पकायो भने मिठो टेस्ट आउँछ। सो मसलाहरूसँग सबै मिक्स गर्ने चाउमिनलाई अनि एकदम स्टिर गर्ने। मैले चाहिँ टङले युज गरेको छु सो that हाम्रो मसला चाउमिनसँग मजाले मिक्स होस् भनेर। प्लिज मेक स्योर कि हजुरहरूको हिट चाहिँ एकदमै हाई छ भनेर। एकछिन मजाले चाउमिनलाई चलाइराख्ने। सबै मसला मिक्स भइसकेपछि मैले राख्छु टमाटो सस। टमाटो सस हालिसकेपछि चाहिँ त्यसलाई एकछिन चलाउने। सबै कुरा मिक्स भइसकेपछि चाहिँ हजुरहरूले राख्ने त्यसमा अघि फ्राई गरेको चिकनलाई। सो मैले अब चिकन एड गर्न गइरहेको छु। त्यसपछि मैले राखेको छु हाम्रो लसुनको पत्ता र अलिकति धनियाँ। यसले फ्रेस राख्यो भने चाहिँ अलिकति अझै मिठो टेस्ट दिन्छ। हजुरहरूले सुरुमै पनि फ्राई गर्न सक्नुहुन्छ लसुनको पत्तालाई, बट मैले चाहिँ अझै फ्रेस टेस्ट आओस् भनेर चाहिँ लास्टमा राखेको। ल हेर्नुहोस् त, अब हाम्रो चाउमिन रेडी भइसकेको छ। मेरो यो रेसिपी फलो गर्छला एकचोटि अनि भन्छला हजुरहरूलाई लोकल टेस्टको चिकन चाउमिन जस्तो फिल भयो कि नै भनेर। मलाई चाहिँ आज एकदमै नेपालको त्यो भट्टीवाला चाउमिन याद आएर आज यो बनाएको। हजुरहरू पनि अवश्य ट्राई गर्छ होला। नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई के चाहिँ म हेर्न मन छ मलाई कमेन्टमा भन्छ होला, म त्यही बनाउन ट्राई गर्छु है। Thank you for watching my videos. Like, subscribe अनि सेयर गर्नु चाहिँ नबिर्सिनुहोला। धन्यवाद।